मलाई लाग्छ सबैको कविता सबै ठाउँमा सबैका लागि तयार हुँदैन। हामीले भनेपछि यति छोटो समयमा यसरी कविता तयार पारेर लिएर आएर तपाईँहरूले जुन कविता वाचन गरिदिनु भयो, त्यसको लागि पनि यो फेस्टिभलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जुन यो फेस्टिभलको आयोजक मेघा दाई, राजीव सर, फ्रेन्ड्स क्लबका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि यसरी बागमतीको किनारमा बसेर हामीलाई कविता वाचन गर्ने मौका दिनुभयो, सहयात्रामा हामीलाई सामेल गराइदिनु भयो। पक्कै पनि सम्पूर्ण कविहरूलाई, साहित्यकारहरूलाई यो नदी नालाले छोइराखेको छ, छोइरहन्छ पनि। किनभने सबैभन्दा बढी यो नदी नाला, पहाड, पखेरा, हिमालका विषयमा कविता लेख्ने कविहरू नै हुन् र सबभन्दा यसले बढी छुन्छ भने पनि कविहरूलाई छुन्छ। त्यो छोएको कुरा ल्याएर यहाँ जुन राख्ने अवसर दिनुभयो, यो आयोजकप्रति सबैको तर्फबाट, कविजीहरूको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ।